सँगसँगै छौँ हामी, तपाईँहरूले साथ दिनुभएको छ र हामी काममा सफल भएका छौँ। र अझै अब 4 दिन बाँकी छ। 4 दिन चाहिँ कहिलेकाहीँ मेयर हर्क साम्पाङलाई पनि भन्छु।
ल
ल रेडी, सुरु गर्नु।
ल 1 2 3 गो। खै त फेरि गो भन्दाखेरि सुई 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 जान्छ नि।
महिला सेवारो नमस्कार, शुभ सन्ध्या। आज चाहिँ हामी बिहान के अरे 7 बजेदेखि म चाहिँ के अरे सुम्निमा पारुहाङ साँझ 2081 असोज 15 गते सम्पन्न हुन गइरहेको कार्यक्रमको धरान घण्टाघर टिकट हाउसमा बिहान 7 बजेदेखि म चाहिँ यहीँ छु कोअर्डिनेटरको रूपमा मिना सिंगल। हाम्रो कार्यक्रम एकदमै नजिक आइसकेको छ, त्यसैले निन्द्रा अलिक कम लाग्न थालेको छ। हामीलाई जहिले पनि काम चुनौती पनि छ काम।
एउटै खालको किनेको
मेयर हर्क साम्पाङ जस्तो सानो सिटीको मेयरले चाहिँ संसार हल्लाइराख्नु भएको छ होइन, वर्ल्ड वाइड रूपमा मेयर हर्क साम्पाङको चर्चा चलिरहेको छ।
एउटा कसको थियो? एउटा दुईटा अनि एउटा अर्को कसको?
उहाँ जस्तो व्यक्तित्वसँग जोडिएर काम गर्ने हामी स्वाभाविक रूपमा व्यस्त नै छौँ होइन। उहाँ जतिकै व्यस्त नभए पनि हामी छुट्टै प्रकारको व्यस्त नै छौँ। हामी उहाँलाई उहाँको जनताभन्दा पनि म चाहिँ आफूलाई उहाँको सहकर्मीको रूपमा बढी देख्ने गरेको छु। सँगै कर्म गरेर हिँड्ने मान्छे सहकर्मीको रूपमा हुँदा नै राम्रो हुन्छ होला जस्तो लाग्छ। तर उहाँ त नेता त नेतै हो होइन, धरानका नगर प्रमुख हुनुहुन्छ। उहाँको सपना, उहाँको परिकल्पना, धेरै सपनाहरू पुरा भइसकेको छ। र अर्को एकदम उहाँको चाहिँ ड्रिम प्रोजेक्ट भनौँ होइन, धरान 20 स्थित चिम्ले डाँडामा चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ। डिपिआर बन्दाखेरि चाहिँ त्यो हाम्रो अनुमानित 60-62 करोडदेखि चाहिँ 1 अरबसम्मको प्रोजेक्ट हो, एकदमै मेगा प्रोजेक्ट हो यो। यसलाई सफल बनाउनका लागि मेयर हर्क साम्पाङ आफै एक्लै केही पनि होइन, तपाईँ हामीले साथ दिएनौँ भने यो प्रोजेक्ट सफल पनि हुन सक्दैन। त्यसैले त्यो सपना साकार बनाउनका लागि हामी सबैजना जुटिरहेका थियौँ। धरानमा अहिले अत्यधिक गर्मी छ, नेपालमै गर्मी छ। हिजो 1 बजे पछाडि 39 डिग्रीको तापक्रम रहेको थियो धरानमा। धरानको घण्टाघर टिकट हाउसमा बस्ने हाम्रा सहकर्मी बहिनीहरू माया मगर र तारा राई चाहिँ गर्मीले एकदमै चाहिँ उहाँलाई चाहिँ बनाएको थियो, त्यो गाह्रो बनाएको थियो। त्यही भएर हामीले स्वास्थ्यभन्दा ठुलो चाहिँ काम होइन पनि भनेर सम्झेर आजदेखि चाहिँ 11 बजेसम्म मात्रै टिकट काउन्टर खोल्ने र पछि 3 बजेदेखि चाहिँ बेलुकासम्म खोल्ने भनेर चाहिँ हामीले त्यो सेड्युल बनाएका थियौँ। तर त्यो हामीले बनाएको सेड्युल अनुसार त्यो हुँदैन। आज हामी बिहान आएर त ठ्याक्क 11 बज्ने बित्तिकै टिकट काट्ने लाइन आउनुभयो होइन। अनि मलाई चाहिँ साँच्चै सुम्निमा र पारुहाङको शक्ति यत्रो छ कि भन्ने त्यो विश्वास पनि भएर आयो। हामी त्यो गर्मीका कारण चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल राख्दै त्यो के अरे काउन्टर छोडेर एकछिनको लागि चाहिँ जाने हुँदाखेरि चाहिँ उहाँले सहयोग लिएर पठाइदिनु भएन जस्तो लाग्यो मलाई चाहिँ।
भ्याडे अर्थ भइरहेको भ्याडे अर्थ गरिरहेछौ नि तिमीहरू।
त्यसैले त्यो सहयोगहरू हामीलाई चाहिएको च्यारिटी सहयोग त्यहाँ आएर चाहिँ दिँदाखेरि हामी रोकिएपछि हामी निरन्तर रूपमा अहिले 5 मिनट पनि बस्न पाएको छैन, स्वर सुकिरहेको छ, पानी खान फुर्सद पनि पाइरहेको छैन।
तिम्रो बेको छौ नि, तिम्रो बेको पाउनु बेको
तर ठिकै छ, हामी आज 10 बजीसम्म नै यहाँसम्म रहन्छौँ। यत्तिकै यहाँहरूले साथ दिइरहनु भयो भने हामीले धेरैवटा कार्यक्रम अगाडि सकिसकेका छौँ, कार्यक्रम नजिक पनि आइरहेको छ र सहयोगी दाताहरूले पनि अब चाहिँ हतार गर्नुहुन्छ, त्यो चाहिँ हामी आयोजकको तर्फबाट हामीलाई थाहा छ। र अहिले हामीसँग हुनुहुन्छ, हामीले धेरै अगाडि सकिसक्यौँ। सानो नानी लिएर 2.5 महिनाको
2.5 महिनाको
अम्मा त
अनि खदा चाहिँ एउटा दिदी गङ्गा दिदी
बिना देवी
खदा खै खदा?
यो
यहाँ।
अनि हामीले काम गर्न अल्छी गर्नु हुँदैन। म कहिलेकाहीँ मेयर हर्क साम्पाङलाई पनि भन्छु, हाम्रा यत्र यत्र सहयोगी आउनुहुन्छ भने सहयोग ल्याउने दाताहरूलाई हामीले धन्यवाद दिन चाहिँ गाह्रो मान्नु हुँदैन। धन्यवाद भन्दा ठुलो शब्द पनि छैन। सानो नानी
सानो मान्छे, सानो मान्छे ल खै
मुन्दुमी राई हुनुहुन्छ होइन,
मुन्दुमी 1.5
1.5 महिनाको मुन्दुमी राईको तर्फबाट अब उहाँ नानीको तर्फबाट है यो टिकटहरू चाहिँ।
महिना।
अनि बाजे तिलक बहादुर,
बाजे बाजे वरदान मिलोस्, शक्ति मिलोस्,
तिलक बहादुर पन्तावा राई यहाँ बाजे हुनुहुन्छ। र हजुरको शुभ नाम?
इन्द्रा देवी राई,
इन्द्रा देवी राई बोजू हुनुहुन्छ। र हजुरको नानीको आमा, नानीको आमा हुनुहुँदो रहेछ।
दीपिका राई मम्मी,
र उहाँको तर्फबाट चाहिँ उहाँहरूले सुम्निमा पारुहाङ साँझ 2081 को
नानीका बाजे बोजू।
भिआइपी टिकट नै हो यिनीहरू होइन। 3000 बराबरको दुईटा टिकट 6000को टिकट लिनु भएको छ।
हाम्रो नातिनीले हामीलाई स्पोन्सर गरेको है दाजुभाइलाई।
यो चाहिँ स्पोन्सर गर्नुभएको छ। यो चाहिँ यता उबाट लिएको होला होइन, आयोजकबाट। त्यो भएकोले गर्दाखेरि सिल्भर इन्टरटेनमेन्टका व्यवस्थापक आयोजक संस्था यो कार्यक्रमका हस्तान्तरण गरिदिने दुई हातले
मेरा बा कति होचो मान्छे।
अनि
thank you नातिनी।
उहाँहरूप्रति हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ। यतिकै सहयोग गरेर आइरहोस् यहाँहरूले। भोलि गएर हजुरहरूको नजिक नाता गोता आफन्तलाई पनि सबै यहाँ टिकट पाउँछ भनेर भनिदिनु होला। यो भनेको चाहिँ आयोजकले लाने पनि होइन, हामीले खाने पनि होइन, हामीले चाहिँ धरान बनाउने अभियानमा छौँ। त्यसैले चाहिँ मिडियाकर्मीले पनि त्यतिकै सक्रिय रूपमा चाहिँ भूमिका निर्वाह गरिदिइराख्नु भएको छ होइन। यो चाहिँ सहयोगार्थ कार्यक्रम भएकोले गर्दाखेरि हजुरहरू यहाँ आउनुभएको हामीलाई थाहा छ। त्यसैले अब मेयर हर्क साम्पाङको
म तपाईँलाई भेट्न आएको, तपाईँकै हातबाट यस्तो होस् भनेर, तपाईँ जस्तै बनियोस् भोलि पर्सि भनेर, मिना सिंहहरू जस्तै बनियोस् भनेर ल।
खुसी भएको यो अभियान यो अनि यो महान अभियानमा
हो, त्यस्तै बनियोस् भनेर।
2.5 महिनाको
बेबी
बेबीको तर्फबाट भनेपछि अब मेयर हर्क साम्पाङ आफैमा
मुन्दुमी राई।
यो कहाँ ट्याङ्के गएर माथि
कति चाहिँ महान हुनुहुन्छ थाहा
उनीहरूको एउटा एक्सप्रेसन हो
कहाँ अरे
यति सानो
नि।
मुन्दुमी मार्ग छ अरे नि त, कति कति किलोमिटर छ अरे मुन्दुमी मार्ग।
जन्मिँदा जन्मिँदै त्यो सानो नानी पनि उहाँको अभियानमा सहभागी हुँदै हुनुहुन्छ, जोडिनु भएको
जोडिनु। नानी।
सानो नानीको तर्फबाट बाजेले चाहिँ बाजे तिलक राईले चाहिँ मेयर हर्क साम्पाङको अभियान आज किन आउनुभयो?
भोलि सहयोग गर्ने भावनाको मेरो नातिनी बनियोस् भन्ने मेन मेरो उद्देश्य त्यो होइन।
कस्तो महान विचार।
अब हजुरले केही भन्नुहुन्छ?
धन्यवाद तपाईँहरूलाई सबैलाई होइन।
अब बस्नु केही छ उहाँले
यसमै जोरौँ होला, यसपालि फेरि उहाँ
एकैछिन ल। अनि अब होइन उहाँहरूलाई एकछिन गर्नु न। अब अनि हजुरहरू चाहिँ अब सानो नानीलाई भन्ने
हुन्छ।
बहिनीले बोल्नुहुन्छ।
भन्नु त
मलाई चाहिँ अहिले यहाँ 55 सयको 55 सयको दुईवटा टिकट चाहिँ अहिले चाहिँ उहाँ दाइ चाहिँ जापानमा हुनुहुन्छ। अनि उहाँले स्पोन्सर गर्नुहुन्छ। उहाँले चाहिँ मेरो नाम चाहिँ नलिनु भन्नुभएको छ। त्यही भएर उहाँको गाउँ नेपाल चाहिँ खण्डदेवी गाउँपालिका वार्ड नम्बर 5 अनि रामेछापमा हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ मलाई टिकट दुईवटा 55 सयको म स्पोन्सर गर्दैछु बहिनी भन्नुभयो। अनि एउटा चाहिँ मलाई राख्नु भन्नुभएको छ। अनि एउटा चाहिँ कोही किन नसक्ने कोही हुनुहुन्छ भने उहाँलाई दिइदिनुहोस् भन्नुभएको छ होइन। अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै होइन, उहाँलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गरेर राखोस् होइन। अनि त्यहाँदेखि त्यही हो। अनि यो पैसा चाहिँ अब म यहाँ समला दिदीलाई हस्तान्तरण गर्दैछु होइन। दाइलाई धन्यवाद भन्दै।
ल, हाम्रो जापान बस्ने भाइलाई धेरै धेरै धन्यवाद। अब रामेछापबाट अझै होइन उहाँको जस्तो म
हजुर, उहाँको नेपाल चाहिँ रामेछाप हो, उहाँ अहिले चाहिँ जापानमा हुनुहुन्छ। उहाँले चाहिँ मेरो नाम नलिनु भन्नुभएको छ, त्यही भएर उहाँलाई धेरै धन्यवाद।
ए ल, हाम्रो इस्मा बहिनीलाई पनि धन्यवाद, उहाँ हाम्रो
कङ्ग्रेचुलेसन।
तपाईँहरू सबैजनालाई धन्यवाद, हामी सबैलाई धन्यवाद।
जापानमा बस्ने भाइलाई पनि धन्यवाद।
उहाँले आफ्नो नाम नभन्नु भन्नुभएको
धेरै
नाम
रहेछ होइन।
आशीर्वाद दिनुहुनेछ है तपाईँहरूलाई।
नभन्नु भन्नुभएको छ।
कतिपय व्यक्तिहरूको चाहिँ आफ्नो चाहना त्यो हुन्छ, आफ्नो नाम नभनौँ भन्ने खालको हुन्छ होइन। रामेछाप भनिसकेपछि समथिङ मगर नै हुनुहुन्छ उहाँ, अहिले
हजुर हजुर, होइन तामाङ तामाङ।
जापानमा हुनुहुँदो रहेछ। उहाँलाई पनि हामी आयोजक टिमको तर्फबाट आभार व्यक्त गर्दछौँ। यसै गरी इस्पा बहिनी, समला बहिनी, सबैजना हाम्रो दाहिने हात देब्रे हात होइन सबै सँगसँगै छौँ हामी। तपाईँहरूले साथ दिनुभएको छ र हामी काममा सफल भएका छौँ। र अझै अब 4 दिन बाँकी छ, 4 दिन चाहिँ एकैछिन बस्न नपाइकन बिजी बनाइदिनु होला। यसरी नै टिकट काटेर स्पोन्सर ल्याएर होइन सबैजनालाई हार्दिक अपिल पनि गर्छौँ। 5 दिन मात्रै बाँकी छ, सबैलाई हरेक प्रकारको सहभागिताको लागि।